केही दिन अगाडि नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स भन्ने एउटा संगठन स्थापना गर्यो र त्यो दिन नेकपा एमालेका अध्यक्ष केपी ओलीले अब जेन्जी सेन्जी भन्ने होइन, त्यस्ताहरूलाई फनक्क घुमेर दिने हो भनेर दारा किटेर भन्नुभयो, एकदम हातै उचालेर। र त्यही दिन त्यो नेसनल भोलिन्टियर फोर्सको संयोजक अथवा कमान्डर अथवा अध्यक्ष कसलाई बनाइयो भन्दा जसले तीनटा भन्दा बढी ज्यान मुद्दा भोगेका र करिब करिब 7-8वटा फौजदारी मुद्दा लागेको व्यक्तिलाई नेकपा एमाले चाहिँ जेन्जीलाई कुट्नकै लागि भनेर त्यस्तो व्यक्तिलाई ल्याएर कमान्डर बनायो। केही दिन अगाडि नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड लगायतका नेताहरूले जेन्जीसँग नेपाली कम्युनिस्ट पार्टी, जेन्जीसँग नेकपा भनेर अर्को एउटा कार्यक्रम आयोजना गरे र त्यो दिन प्रचण्डले त्यो कार्यक्रममा उनीहरूलाई पार्टीमा भित्र्याउँदै के भने भन्दा बढीभन्दा बढी जिम्मेवारी अब जेन्जीलाई दिने, चुनावमा पनि बढीभन्दा बढी टिकट चाहिँ जेन्जीलाई दिने र आफूहरूले नेतृत्व पनि जेन्जीलाई दिन तयार रहेको उहाँले स्पष्ट पार्नुभयो। यहाँबाट के बुझिन्छ भन्दा शीर्ष नेताहरू पनि एउटै छैनन्। तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। नेकपा एमालेका अध्यक्ष, तत्कालीन माओवादीका अथवा अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र शेरबहादुर देउवा जो नेतृत्व नै छाडेर कार्यवाहक सभापति दिएर उपचारको लागि जानु भएको छ, राजनीतिबाट अलग भइसक्नु भएको छ। यसरी यी तीन शीर्ष नेताहरूलाई हेर्ने हो भने के फरक पाउनुहुन्छ? के सबै शीर्ष नेताहरू एउटै हुन् त? तपाईँहरूलाई के लाग्छ एकपटक कमेन्ट गर्नुहोला।